यो
हामीभन्दा अलिक
ल आज
अन्तर्राष्ट्रिय प्रशिक्षण
टाढा भएकोमा चाहिँ परमात्मा भन्छ।
हाम्रो
अलिकति सक्नुहुन्छ हाम्रो बुवाले।
आत्मा र परमात्मालाई सङ्गम गर्नलाई नै योगा भन्छ।
दुवेन्द्र गुरुले चाहिँ नि योगाको यहाँ टिप्सहरू दिनु हुँदैछ र आज
योगामा हामीले के ध्यान दिनुपर्ने? तागेरा निङमाले सम्झिने हो। तागेरा निङमाले सम्झेर म कुनै पनि पापी पाखण्डी दुःख बिमार नहोस्, सुख शान्ति आनन्दले चाहिँ जीवन बिताउनु पाऊँ, प्यारालाइस क्यान्सर जस्तो घातक रोगहरू नलागोस्, एकदम मिठो मिठो खानु पाउने, मिठो मिठो लाउनु पाउने, मिठो मिठो हाँस्नु पाउने, त्यसो मात्रै सुख शान्ति आनन्द मिलोस् भनेर नै मूल मध्यम योगा हो। त्यो योगामा आँखा चिम गरेर चाहिँ नहल्ली बस्नुपर्ने। अब त्यो समयमा कसै कसैको चाहिँ आत्मा चाहिँ परमात्मासँग सङ्गम नै भइहाल्छ। त्यो बेला चाहिँ हामीले दृष्टिहरू थाहा हुन्छ, दृष्टि देखिन्छ। फेरि माङले हामीले परीक्षा गर्छ, यो साँच्चै योगा गर्ने हो कि डुप्लिकेट योगा गर्ने हो भनेर माङले परीक्षा गर्दाखेरि के गर्छ त भन्दाखेरि यो हाम्रो हातमा लामखुट्टे आएर टोकिदिन्छ वा कुनै फटेङ्ग्राले टोक्छ वा कसैले कुचकुची लगाइदिएको जस्तो हुन्छ। हो, त्यो बेला चाहिँ नहल्ली बस्ने चाहिँ त्यसले चाहिँ सफल पार्छ अरे। अब के पो टोक्यो भने यसो गनायो भने त त्यो भङ्ग भइहाल्छ अरे। त्यसले गर्दाखेरि त्यो आँखा चिम गरेर चाहिँ नहल्ली बस्नुपर्छ भनेर। अब साँच्चैको योगा गर्ने त 3-3 घन्टा बस्छ।
यहाँ चाहिँ अब
अब हामी 3-3 घन्टा बस्ने त हाम्रो टाइमै छैन।
यो भ्यू टावर बनाउनु हुँदै रहेछ।
त्यसले गर्दाखेरि आधी घन्टा मात्रै बस्ने भनेर चाहिँ मैले अनुमति गरेँ।
यो कहिले उद्घाटन गर्छ त्यो चाहिँ अब बाँकी छ।
ल, अब म के गर्छु भन्दाखेरि तपाईँहरूको लागिले म घडी हेर्छु। घडी हेरेर ठ्याक्कै 30 मिनटको मात्रै टाइम, 30 मिनट टाइममा चाहिँ आँखा चिम गरेर
के के गर्ने के के गर्ने त अब सिकाउनु पर्यो।
जुत्ता खोल्नु बाँकी कतै कतै रहेछ।
जुत्ता खोल्नुहोस् अनि
अब अप्ठ्यारो भएको होला।
10 10 भयो अब।
मोबाइल भर्सक मोबाइल अफ राख्नु त।
कति? 40, 10:40मा
अब कसरी गर्ने, के के गर्ने सिकाउनु पर्यो नि त गुरुले।
सास श्वास।
आँखालाई चिम गर्ने, के गर्नु भन्दा
आँखा चिम गर्ने,
श्वास लिने नि,
सास त पुरै लिने।
लिने फाल्ने, लिने फाल्ने।
उसरी होइन।
मलाई हाँसो उठ्नु।
हामी हाँस्नु होइन, ऊ भगवान् देवताले मात्रै सम्झिनुपर्छ, भगवान् देवताले मात्रै सम्झिने। 2081 साल पुसको 13 गते शनिबारका दिन काठमाडौँ, ललितपुर, भक्तपुर बस्ने सम्पूर्ण किराँत धर्मावलम्बीहरू, महागुरु भालुन्दाका चेलाहरू चाहिँ आज लाकुरि भञ्ज्याङमा हुने परमात्मा ईश्वर तागेरा निङमाङसँग सङ्गम गर्नुको एउटा आस्थाको लागि योगासन हुँदछ। योगासनमा महिला दिदीबहिनीहरू र पुजारी सेवा सभाहरू सम्पूर्ण यसरी बसेको छ। उनी परमात्मा ईश्वर तागेरा निङमाङले दर्शन दिनेछ भन्ने म गुरुबाट पनि म विश्वास गरेको छु र हाम्रो सम्पूर्ण किराँतीहरूको जय होस् भन्ने कामना छ। सेवा।
नुगेन। धन्यवाद। ओमकार लाउनु, सबैले ओमकार लाउनु। उपदेश र जानकारी सुन्नुहोस्। हामी लाटा लाटी छौँ, हामी गरिब टुरा छौँ, हामी अपाङ्ग निमुखा छौँ, हामीमा धेरै कमजोरी छौँ, हामी पनि राम्रो हुने इच्छा छ, हामी पनि धनी हुने खाने हुने इच्छा छ, हाम्रो अनुहार राम्रो हुँदा राम्रो होस् भन्ने इच्छा छ, हाम्रो स्वभाव राम्रो होस् भन्ने इच्छा छ, हामी दुःख बिमारी नहौँ भन्ने हाम्रो इच्छा छ।
खोकेर खोकेर कसै चाहिँ हाँस्दै पनि थियो।
र सबै इच्छाहरू पुरा गर्ने मूल स्रोत भनेको नै यो योगा हो। यसैबाट हामी योगा गर्न सक्यौँ र हामी ध्यान गर्न सक्यौँ भने हामीले जे चिताएको कुरा सबै सफल हुने हो। तर हामी यसरी योगा गर्नु हामी निकै कठोर हुन्छ। त्यसले गर्दाखेरि म चाहिँ अल्छी मान्छे प्राय योगा गरिँदैन पनि। र अब यो योगा गर्दा के फाइदा पाइन्छ पाइँदैन भन्ने विषयलाई म तपाईँलाई अलिकति छोटो जानकारी। यसो वन जङ्गलमा पनि होइन, उता न्यु रोडतिर एउटा कोठामा गुरुहरूले हामीले योगा साधन गर्नु लगाएको थियो। त्यो चाहिँ 2 घन्टा, अझ तपाईँहरू त आधी घन्टा मात्रै हो। त्यहाँ हामी 2 घन्टा बस्दाखेरि हामी आँखा चिम गरेर एकहरू बस्दा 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 त्यहाँ निन्द्रा लागिसकेको छ। निन्द्रा लाग्यो भने पुरा निन्द्रा पनि होइन, जिउँदो भएन, त्यो अर्ध हुन्छ। हो, त्यो अर्धको बेलामा चाहिँ माङ आउँछ। हामी 15-20 जना जति बसेको थियौँ, मैले प्रत्यक्ष देखेको पार्वती युमामाङ आयो। पार्वती युमामाङले चाहिँ सानो अर्घबाट चाहिँ पञ्चअमृत ल्याएर आएको थियो। अनि पञ्चअमृत मलाई पायो, तर यो हामीले पञ्चअमृत बनाएको जस्तो गुलियो त थिएन, अलिक खल्लो खल्लो थियो। अनि तपाईँ शिवजी हो भनेर भन्यो। म शिवजी होइन, म त पुजारी मात्रै भने कुरा पनि गऱ्यौँ। म त पुजारी मात्रै हो भन्यो। होइन, तपाईँ नै शिवजी हो भनेर चाहिँ मलाई चाहिँ त्यो अमृत खुवायो। अनि अरू उता पश्चिमबाट दैलेख दोलखा उता पश्चिमबाट आएकोहरू चाहिँ हामी रातभरि गाडीमा आएको, हामी त केही थाहा भएन भनेर त्यहाँ पुरै सुतिहाल्यो। अनि कसैले कसैले त्यो अब यति बसेकोमा सबैले दर्शन पाउँछ भन्ने छैन, कसैले पाउँछ कसैले पाउँदैन। र पनि स्रोत चाहिँ यो हो। हामीले जहिले पनि हामी योगा गऱ्यौँ, हामी चिताएको कुरा पुगेन, केही भएन, कसैले कसैले चाहिँ हामीले नराम्रो सोचेको छ भने हाम्रो मूल स्रोत भनेको योगा।
खोकेर
योगा चाहिँ
खोला यस्तो गर्दाखेरि छत खोलाहरू जस्तो पनि देख्छ नि।
ल त्यस्तो के केहरू गरेर यो के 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 त
अनि चन्द्रगुरु तपाईँले चाहिँ के देख्नुभयो? हजुर,
आफूले तातोमा बसेर यहाँ गफ लगाउँछ नि।
भन्नु पर्यो नि त अनुभव त।
अब आज हाम्रो गुरुज्यूले आज हामीलाई यसरी
हजुर,
मैले चाहिँ खोला जस्तो देखेँ।
योगा राखेर होइन राम्रो गर्नुभयो।
हाम्रो
हजुर हजुर
अर्जुन गुरु।
हामीले त होइन रमाइलो गर्नु मात्रै पनि सोचेका थियौँ, तर होइन रहेछ, तर अर्कै रहेछ कुरो।
अँ अँ हो
ल, आफ्ना आफ्ना त्यो अनुभव।
अब यसरी योगा गर्नु
मैले चाहिँ खोला देखेँ, खोला।
हो त्यसरी।
हाम्रो बहिनीले खोला देख्नुभयो।
हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद। मुरी मुरी।
खोला।